नमस्कार, तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो चाहिँ यो टोलमा श्रमदान हाम्रो अचानक हुँदै रहेछ, मलाई पनि थाहा थिएन। यो टोलमा तपाईँहरूले श्रम चाहिँ दानको एउटा प्रचार प्रसारको लागि तपाईँहरू आउनुभएको रहेछ। तपाईँहरूलाई स्वागत गर्छु, तपाईँहरूलाई स्वागत छ।
विशेष गरेर धेरै समय पछाडि आइपुग्दाखेरि तपाईँको नगरकोटमा चिटिक्कैको एउटा भवन बनिएको छ।
हजुर हो,
यो भवन विशेष गरेर कुन योजना अन्तर्गतको, कसरी?
यो चाहिँ नगरको बजेट हो।
हजुर
नगरको 10 लाख बजेटमा यो क्रमागत बजेट अन्तर्गत पहिलादेखिको थियो।
हजुर हजुर
त्यसमा चाहिँ अहिले नगरको बजेट अन्तर्गत हामीले गऱ्यौँ र त्यसपछि यो हाम्रो वडाको बजेट अन्तर्गत यो एजिङ वाल यहाँ देख्नुभयो नि, यो बाँकी रहेको ड्रेन तल चाहिँ हामीले 20 लाखमा गरेका थियौँ।
हजुर हजुर हजुर
त्यो 20 लाखमा गरेकोमा तपाईँलाई थाहा नै छ, त्यहाँ अलिकति पहिला सामान्य विवाद पनि भएको बजेट त्यो हो, त्यसले नपुगेको थियो।
हजुर हो हो।
अनि यतापट्टि हामीले यो गरेको
भनेपछि अहिले बजारतिर जहीँ तहीँ चाहिँ बजेट ढिलो आयो ढिलो आयो भन्ने कुराहरू आइरहेछन्, यो विषयमा के छ हजुर?
हो। हो, मेरो कुरा के छ भनेदेखि बजेट टाइममा ल्याउनु पर्थ्यो। केन्द्रीय सङ्घीय सरकारले अहिले बजेट ढिलो आएकोमा तत्तत् चाहिँ स्थानीय निकाय जसमा पनि उपमहानगरपालिका पालिकाहरूलाई चाहिँ स्पष्टीकरण सोधेको, उपमहानगरपालिका नगरपालिका पालिकाहरूलाई स्पष्टीकरण सोधेको सङ्घीय सरकारले भन्ने कुरा छ।
हजुर
त्यो मौका चाहिँ सम्बन्धित स्थानीय निकायहरूले दिनुहुन्न थियो, दिए, धरानले पनि दियो भन्ने कुरा सुन्छु।
हजुर
तर ल्याउनु पर्थ्यो साथीहरू। अब जस्तै कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा किन चाहिँ उहाँले ल्याउनु सक्नु भएन, त्यो चाहिँ अलिकति प्रश्न गर्न, अर्कालाई टिका टिप्पणी गर्न, सङ्घीय सरकारलाई चाहिँ स्पष्टीकरण सोध्नको लागि त त्यो चाहिँ एउटा मौका दिए जस्तो छ।
हजुर हजुर
अब चाहिँ ल्याउँछन् होला, चाँडै ल्याउन्, अब ढिलो नगरून् भन्ने मेरो चाहिँ सुझाव छ।
ए हजुर ल
सन्तोष सर, अहिले जुन यो पछाडिको जुन हाम्रो भवन देखाइरहेको छ, यो खास के बनाउनु भएको, खास के बनेको?
यो चाहिँ सामुदायिक भवन हो। अब कृषि भवन भनेर हामीले अगाडि चाहिँ नाम दिएको हो, तर विशेष गरेर यसलाई सामुदायिक यो नगरकोट बस्तीमा जस्तै 150 घर जति छ, त्यसको चाहिँ अब यो नगरकोट टोल विकास समिति, अब म आफै त्यसको अध्यक्ष, यो हाम्रो मेरो अध्यक्षतामा भएको टोल विकास समितिले चाहिँ यसलाई सदुपयोग गर्नको लागि हामीले यो भवन चाहिँ हामीले खडा गरेको, निर्माण गरेको हो, होइन। त्यति मात्र नभएर हामीले यहाँनिर आवश्यक पऱ्यो भने अब एउटा कोठा चाहिँ हामीले त्यो गर्ने भयौँ चाहिँ एउटा कोठाको लागि, बाँकी अरू चाहिँ यहाँनिर स्थानीयले अलिकति सर्टेन चाहिँ अब हामीलाई समुदायलाई टोल विकास समितिलाई सहयोग गरेर भाडामा पनि सञ्चालन गर्न पाइयो भने समुदायको उत्थान हुन्छ भन्ने हामीले सोचेका छौँ। अब त्यो चाहिँ कार्यान्वयन गरेर जाँदा कति सम्भव हुन्छ हेरौँ।
अब यो भवन बनिसकेको छ, सञ्चालन चाहिँ कहिलेदेखि गर्ने योजना छ कि के छ?
अब यो चाहिँ ठ्याक्कै अहिले भइरहेछ सञ्चालन। अब यो हामीले यसलाई भर्खरै निर्माण भइरहेछ, सक्दो चाँडो यसलाई चाहिँ हामीले यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ निर्माण सामग्रीहरू पनि हटाइसकेको छैन। अब हामीले यो निर्माण सामग्री हटाउने र आवश्यक पर्दाखेरि हामीले सक्दो चाँडो चाहिँ यसलाई सञ्चालन गरेर जाने भन्ने हामीले सोच विचार बनाएका छौँ।
अब यो ड्रेन यहाँले निर्माण गर्नुभएको छ, श्रमदान पनि भएको थियो यो ठाउँमा, श्रमदानलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हो, आइहाल्ने। ल श्रमदान, ल तपाईँलाई बिदा गरेँ है। यहाँ साथीहरूलाई म त सुट यहाँ चाहिँ श्रमदान चाहिँ हामीले वास्तवमा चाहिँ यो सबै हामीले यो वडाको 3 लाख बजेट गऱ्यौँ नि, हामीले वडाको 3 लाख बजेट गऱ्यौँ। त्यो वडाको 3 लाख बजेटमा पनि हामीले सुरुका दिनदेखि नै श्रमदान गरेका छौँ। सुरुका दिनमा नि नगरकोट समाज धरान 11ले नगरकोट टोल विकास समितिले श्रमदान गरेको छ है, त्यसमा हामीले यो गरेका छौँ। यसमा पनि हामीले चाहिँ सर्टेन प्रतिशत 10 लाखमा अब चाहिँ लगभग हामीले चाहिँ हाम्रो नगरकोटवासी टोल विकास समिति अन्तर्गत बस्नुहुने महानुभावहरूले यहाँ पनि हामीले श्रमदान गरेका छौँ। सरकारको बजेट चाहिँ लगभग चाहिँ 80%, बाँकी 20%को हामीले श्रमदान गरेका छौँ। यसमा पनि सरकारको बजेट चाहिँ 80% त्यो ड्रेनमा पनि, अर्थात् यो चाहिँ एजिङ वालमा पनि, अनि हामीले 20% श्रमदान गरेका छौँ। यो कुरा चाहिँ हामीले देश निर्माण गर्नको लागि श्रमदान प्लस चाहिँ बजेट प्लस श्रमदान गरेर हामीले सम्पन्न गरेका छौँ। अब यसमा पनि मैले अब अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगालाई भनेको छु, अब यसमा ग्राभलिङ गर्ने कुरा र पिचिङ गर्ने कुरामा तपाईँले सहयोग गर्नुपर्छ, अब यो बजेटमा हालिदिनुहोस् है भनेर मैले मौखिक रूपमा र लिखित रूपमा पनि अगाडि बढाएको छु।
अब कति चाहिँ अब सम्भव हुन्छ यो गरेर यो अगाडि बढाएर जाने भन्ने कुरा छ। अर्को ज्यादै महत्त्वपूर्ण कुरा तपाईँले प्रश्नको रूपमा सोध्नु भएन, अघि मैले चाहिँ अब आज नबोल्नु पनि भन्दै थिएँ तपाईँहरूलाई, किनभने तर यहाँ अचानक चाहिँ श्रमदान भइरहेको छ। यो चाहिँ मलाई अघि त्यहाँनिर म चाहिँ पर बजारतिर काममा हुँदाखेरि मलाई चाहिँ जाली तपाईँहरूको छ अरे बाँकी दिनुहोस् है भनेर भन्नुभयो है, पैँचो दिनुहोस् है भन्नुभयो। कहाँ काम हुँदैछ भन्दा यहीँ हुँदैछ भन्दा ल ठिकै छ तपाईँले चलाउनु होला है भन्दा के हुँदैछ भन्दाखेरि यहाँ श्रमदान हुँदैछ भन्ने मैले उतै सुनेँ र के रहेछ भनेर म त्यहाँ छिरेको अहिले। त्यसो हुँदाखेरि अब यो काममा पनि हाम्रै यो क्षेत्र हुँदाखेरि हामीले सहयोग गर्छौँ यसमा फेरि, किनभने हामीले नै गर्नुपर्ने काम उहाँहरूले यसरी गर्नु भनेको हाम्रो लागि चाहिँ सहयोगको कुरा पनि हुन्छ। अब सम्भवतः 2-3 थान जाली दिएका छौँ, त्यो जाली पनि अब हामीले पैँचो नै अब के छ हेरौँ, अब सम्भव भयो भने हामीले श्रमदान गरेर हामीले सहयोग गर्ने पक्षमा छौँ, सहभागी भएर श्रमदान गर्ने पक्षमा छौँ। जसले यो अहिले चाहिँ भित्तामा जानुहुने महानुभावहरूले पहल कदमी लिनुभयो, यो रोड चाहिँ हामी सबैको रोड, सबैले आवत जावत गर्न सहज होस् भन्ने पक्षमा हामी छौँ र विशेष गरेर जसले पहल कदमी लिए पनि उहाँहरूलाई मैले धन्यवाद र तपाईँहरूको कामलाई हामी पनि साथ र सहयोग गर्छौँ भनेर तपाईँको मिडिया मार्फत मैले बोल्न चाहन्छु।
अहिले जुन यो श्रमदान भइरहेको छ, उहाँहरूले स्थानीय सरकारलाई पनि जालीको माग गरेका थियौँ तर जाली उपलब्ध भएन। हामीले जेसिबी पनि माग गरेका थियौँ तर बिग्रियो, अर्को चाहिँ पालोमा छ भन्ने कुराहरू गर्नुभएको थियो। यहाँले यहाँको जुन विकास निर्माणहरू आफ्नै टोल विकास हुँदाखेरि खास आफ्नै टोलमा पनि यस्तो खालको सरसल्लाहहरू छलफल हुन्छ कि हुँदैन?
होइन, हुन्छ नि, यो त सही कुरा हो। अब अहिले यसो छ, अब फेरि अहिले यो कताबाट धेरै अब यहाँनिर चाहिँ पार्टीगत राजनीति भनेर अलिकति आक्षेप लाउने, राजनीतिक रूपमा चाहिँ एकअर्कालाई चाहिँ गरेको कामहरूलाई चाहिँ राम्रै काम भए पनि त्यसलाई चाहिँ असहयोग गर्ने। मैले त भन्छु यो विकास निर्माणको कामहरूमा पार्टीलाई पर राख्नुहोस्, जातिलाई पर राख्नुहोस्, क्षेत्रलाई पर राख्नुहोस्, समूहलाई पर राख्नुहोस् र तपाईँले विकास निर्माणको काम हुँदैछ भने तपाईँ धरानी जनता हो, तपाईँ नेपाली नागरिक हो, जोसुकैको काममा चाहिँ पर राखेर अगाडि बढ्नुहोस् भन्ने मेरो कुरा छ होइन। अब त्यसमा मैले धेरैको टिका टिप्पणी गर्न चाहँदैनौँ। जस्तो अब नेपाली कम्युनिस्ट पार्टीको नेताले धरान चलाइरहेको छ कार्यवाहक मेयरको रूपमा, अब अलिकति दबदबा र क्रेजको रूपमा यहाँनिर माटोको क्रेज देखिन्छ, माटोको हर्क साम्पाङको क्रेज देखिन्छ। अनि त्यहाँ भएपछि अब ड्रेसै चाहिँ जय माटो लेखिसकेपछि चाहिँ अब जो सत्तामा हुने साथीहरूलाई, सत्तामादेखि भएन अरू पार्टीका साथीहरूलाई अब त्यो ड्रेसै नलाएर आइदिएदेखि हुन्थ्यो भन्ने उनीहरूको हुनसक्छ है। म र अब उहाँहरूलाई पनि मैले अब उहाँहरूको कुरा हो त्यो होइन, मैले त्यो उहाँहरूलाई धेरै स्ट्रिक्ट गरेर जानुपर्छ भन्ने कुरा चाहिँ होइन, तर त्यस्ता कुराले पनि भ्याइ डोजर टिफर पनि भइ नै रहेको छ भने पनि भ्याउँदैन भनिदिन्छ नि त, त्यो मानवीय स्वभाव हो क्या त्यो होइन।
भनेपछि राजनीतिक प्रतिशोध।
त्यस्तो पनि हुनसक्छ, मैले फेरि हो त्यो नै भएको त भन्दिनँ म, तर त्यस्तो हुने गरेको छ क्या धरानमा होइन। तर त्यस्तो हुने गरेको कारणले त्यही पनि हुनसक्छ, फेरि नभ्याएको पनि हुनसक्ने भयो, आजको आजै नभ्याएको नभ्याएको पनि हुनसक्ने, नभ्याएको पनि हुनसक्ने भयो। अर्को कुरा भ्याउँदा पनि अब ड्रेस त्यस्तो छ, अब चाहिँ स्वाभाविक रूपमा उसको क्रेज जानुभन्दा हाम्रो जाओस् भनेर मानवीय स्वभाव हुन्छ नि त, त्यसो भएर भएको छ भने चाहिँ त्यसो गर्नुहुन्न। तर मैले एटलिस्ट के चाहिँ मेन्टेन गर्न खोजिरहेको छु भने यहाँनिर भएका कामहरूमा, गतिविधिहरूमा तपाईँहरूले यो बस्ती बन्छ भने हामी माटो होइनौँ, हामी तारा होइनौँ, हामी रुख होइनौँ, हामी घाम होइनौँ, त्यसरी नगरेर नजाउँ। सबै मिलेर यो देश बनाऊँ, सबै मिलेर नगरकोट बनाऊँ, सबै मिलेर चाहिँ एक अर्कामा चाहिँ सहभागी भएर अगाडि बढौँ। मैले त भन्दैछु नि, तपाईँले देख्दै पनि हुन्छ होला, राई लिम्बू दाजुभाइ हुन् भनेर बोल्ने मान्छे होइन, अतिवादी लिम्बूहरूले मलाई के भने नि, त चाहिँ त जान्ने त हामी कसरी दाजुभाइ भयौँ भनेर मलाई म्यासेन्जरमा थ्रेटन आउँदा पनि म त पछि नपर्ने मान्छे होइन। फेरि अतिवादी राईहरूले पनि मलाई गाली गरे। अब त्यस्तै यो विकास निर्माणको काम त वास्तवमा अलिकति निष्पक्ष, स्वतन्त्र, अलिकति चाहिँ ठुलो दिल भएको होइन, अलिकति खुल्ला मानसिकताबाट अगाडि बढ्नुपर्छ नि त। विकास निर्माण पनि त्यस्तै हो, यो समाज बनाउने कुरा पनि त्यस्तै हो। अहिले मैले भने नि अघि प्रसङ्ग विजयपुर दरबारको अहिले काण्ड उठेको छ नि त होइन, त्यहाँनिर राईहरूको चाहिँ त्यो चाहिँ वाबुक चिन्डो राखेको भनेर एउटा प्रसङ्ग उठेको छ नि त। जे जसो भए तापनि त्यसलाई समस्या शान्तिपूर्ण तरिकाले समस्याको समाधान गरिनुपर्छ भनेर बोलेको छु नि त मैले होइन। त्यस्तै यो विकास निर्माणको कामहरूमा अब श्रम संस्कृति पार्टी माटोले मात्र जस लिने भनेर गइसकेपछि स्वाभाविक रूपमा चाहिँ अरू पार्टीहरूलाई त्यो लागेर अब त्यो तरिकाबाट चाहिँ प्रतिशोध गरे भने त त्यसले घाटा त सबैलाई हुन्छ, त्यो बेला चाहिँ पार्टीको टोपीलाई ऊ पर गेटमै छोडिदिने, अनि त्यहाँदेखि विकास निर्माणको काम आउँदाखेरि चाहिँ हामीले अगाडि बढ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
सबैले हुन्छ। अब यहाँले जुन हर्क साम्पाङको श्रम अभियानमा यहाँले एउटा श्रम अभियन्ताकै रूपमा एक समय हामीले खोला जङ्गलमा देखेका हो, तर पछि यहाँले धार परिवर्तन गरेर यहाँले फेरि त्यही हर्क साम्पाङकै शैलीमा यहाँले काम विकास योजनाहरू विकासहरू गरिरहनु भएको छ। खास हर्क साम्पाङको यो उहाँकै बाटोमा चाहिँ किन हिँड्न सक्नु भएन?
उहाँको बाटोमा अब यही कुरा, यो ड्रेन देखाउनुहोस् त, यही ड्रेनकै कारणले हामी बिचमा पछिल्लो समयमा चाहिँ अलिकति डिबेट बढेको, अलिक तल्लो यो बान्डाडामा, बान्डाडा अब यहाँ हाम्रो अरुणजी त्यहीँ हुनुहुन्थ्यो होइन, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो।
हो।
हर्क साम्पाङसँग मैले अहिले म एक्लै पनि त्यहाँ सहभागी भएको छैन, फेरि तपाईँहरूलाई थाहा छ त्यो कुरा। म यो नगरकोट समाजको टोटल
खास त्यो कुरा के कुरामा चाहिँ यहाँहरू चाहिँ मनमुटाव भयो, मिलेन, यसरी बाटै छुट्याउनु पर्ने?
त्यो चाहिँ अब होइन, बाटो त छुटेको छैन नि। मैले अझै पनि के भन्दैछु, सँगै हिँड्दा खुट्टाले लाग्दा लात्ती हानिस्, किक बर्साइस्, किक हानिस् भन्नु हुँदैन होइन।
हजुर।
हर्क साम्पाङसँग यस्तो खालको चाहिँ डिबेट भएको मेरो यो पहिलो पनि होइन, फेरि पहिला पनि भएको थियो है।
हो,
तर म समन्वयकारी भूमिका खेलेर त्यो घटनाक्रम हुँदा कहिले खुट्टाले लाग्छ भने लात्ती नै हानिस् भन्नु हुँदैन। फेरि राजनीतिमा छौँ हामी। हर्क साम्पाङ शरण संस्कृति पार्टीको राजनीति गर्छन् भने अहिले म नेपाल कम्युनिस्ट पार्टीको चाहिँ राजनीति गर्ने मान्छे हुँ म। त्यसो हुँदाखेरि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र पनि हुँदैन, बुझ्नुभयो नि।
हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि अब यो अहिलेको सन्दर्भमा अब हर्क साम्पाङसँगको धेरै कुराहरू मिल्न जान्छ मेरो फेरि, किनभने गरिब दुखी सुकुम्बासीहरूको सन्दर्भमा त बोल्डमा हर्क साम्पाङले आवाज उठाए भन्ने पाटोमा त मैले बोलिसकेको छु नि त।
हो,
अर्को कुरा पहिचानको सन्दर्भमा अलिकति बोल्डमा मुकुमलुङको सवालमा होइन, त्यति मात्र होइन चाहिँ हरेक अब सीमाको सन्दर्भमा, बालेन शाहको चाहिँ लोकतन्त्रप्रतिको उपहास गराउने सन्दर्भमा अब मैले बालेन सरकारले गरेका चाहिँ अहिले अरू पार्टीहरूको चाहिँ तरिका, बालेन सरकारले जनतालाई चाहिँ सुकुम्बासीहरूलाई डोजर लगाएको तरिकाबाट त मैले पनि आफ्नो तरिकाबाट त विष वमन गरेको छु नि त। चाहिँ यी जनताका चाहिँ सरकार बनिने तर काम चाहिँ उल्टो गर्नेहरू विरुद्ध होइन। त्यसो हुँदाखेरि अहिले मेरो निकटता चाहिँ अब मुद्दाको हिसाबले त म हर्क साम्पाङ छ भन्ने हो, तर केही कतिपय कुरा त म पार्टीकै हिसाबले त म त कम्युनिस्ट पार्टीको मान्छे हो होइन। कम्युनिस्ट पार्टीको मान्छे हुँदाखेरि कतिपय कुराहरूमा चाहिँ मेरो पार्टीगत रूपमा त चाहिँ अलिकति फरक धार हुने नै भयो, तर मैले त्यो पार्टी नै भित्र भएर पनि श्रमदान पनि विकास निर्माणको एउटा पार्ट हो है। त्यसो भएर म चाहिँ श्रम संस्कृति पार्टी चाहिँ संरक्षण गर्न गएको छु, वृक्षारोपण गर्न गएको छु, पाइपहरू तान्न गएको छु। म मात्र होइन, मेरो टोली नै लिएर गएको छु नि। त्यसले गर्दाखेरि अब कार्यगत रूपमा हाम्रो एकता, हामी अहिले फाटो भएर अगाडि बढिरहेको अवस्था चाहिँ होइन। हामी चाहिँ फरक ढङ्गले फरक हिसाबबाट कहिलेकाहीँ गइए तापनि समग्र रूपमा अहिले हर्क साम्पाङलाई मैले शत्रुतापूर्ण व्यवहारबाट मैले हेरिरहेको, मैले चाहिँ उसलाई चाहिँ खुल्याइरहेको, उसलाई चाहिँ जहिले खुट्टा तानिरहेको भन्ने कुरा चाहिँ होइन।
होइन।
म आफ्नो तरिकाले आफ्नो वेबाट मैले सहयोग गरिरहेको छु। जसले बनाओस् यो देश, साम्पाङले बनाओस्, बालेनले बनाओस्, अरू पार्टीहरूले बनाओस्, जसले बनाओस्। अहिले त मैले रासपालाई के भन्छ, 5 वर्ष मजाले चलाउ न, हामी सहयोग गर्छौँ नि, चाहिँ भेदभाव नगर होइन। आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हरेक क्षेत्रमा सबैलाई एभरेजमा मिलाएर सबैलाई मिलाउन सकिँदैन, तर जनता र देशलाई केन्द्रमा राखेर तिमीलाई 2/3 भन्ने निकट जनमत त दिएको छ त हौ जनताले, गर न भन्ने मान्छे हो म।
अब यहाँ एउटा कम्युनिस्टको सच्चा एउटा कार्यकर्ता हुनुहुन्छ, समर्थक हुनुहुन्छ।
साम्पाङ
यहाँको पार्टीले पनि सङ्घर्षदेखि सत्तासम्मको आइपुग्दाखेरि व्यापक रूपमा श्रमदानको अभियान, श्रम गर्नुपर्छ भन्ने एउटा एजेन्डा पनि थियो, तर त्यो कहाँनिर चुक्यो कि हर्क साम्पाङले ठ्याक्कै टेकअप लियो?
होइन, त्यो अब चुक्नुमा त अब धेरै चाहिँ समय परिस्थिति अनुसार चाहिँ बोल्ने ज्यादा त्यो सिद्धान्त एउटा, काम गर्ने अर्को भएरै हामीलाई जनताले यसरी अब नैसियत दिएका हुन् होइन। अब हामी यो पार्ट हामी कुनै बेला कम्युनिस्ट पार्टीको नाममा एमाले र चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्र मिल्दा अहिले रासपाभन्दा ठुलो चाहिँ जनमत ज्यादा थियो होइन। तर अब हाम्रा नेता नेतृत्वहरूले जुन तरिकाले कम्युनिस्ट विचारधारा अन्तर्गत चाहिँ गरिब दुखीहरूको पार्टी, त्यसमा पनि श्रमजीवी सर्वहाराको पार्टी, त्यति मात्र नभएर यो गाउँै गाउँले बनेको देश नेपाललाई जुन तरिकाबाट म्यान्डेट पाउँदाखेरि सही ढङ्गले ट्याकल नगरेर, देश र जनताको नाममा काम नगरेर उहाँहरूले यो चाहिँ परिस्थिति आएको भन्नुमा मलाई कुनै आइतबार पर्खिनु पर्ने छैन, किनभने अलिक भने जस्तो तरिकाले काम नगरेकै हुन्, भने जस्तो तरिकाले चाहिँ परिस्थिति निर्माण गर्न नसकेकै हुन्।
माओवाद फेल भयो।
त्यसो भएको कारणले अहिलेको परिस्थिति आएको, यो बारे धेर नबोलौँ। साथीहरू सचेर अगाडि बढ्नुपर्छ, हाम्रा साथीहरू, हाम्रा नेतृत्वहरू।
अब यहाँ अब एकतर्फी एउटा फरक धाराबाट आएको संसदीय पार्टीको जुन अध्यक्ष अथवा सभापति हर्क साम्पाङले एउटा अर्कै वादको सिर्जना गर्नुभएको छ, हर्कवाद।
हो हो
हर्कवाद र माओवाद कुन चाहिँ उत्कृष्ट नेपालको सन्दर्भमा?
हो, होइन, मलाई अहिले यो बारे टिका टिप्पणी गर्न नलाउनुहोस्। हर्कवाद भन्दिनँ म, हर्कपथ भन्छु।
हर्कपथ।
अब माओवाद पनि अब त्यो बारे टिका टिप्पणी पनि नगरौँ धेर। जे होस् सबै मिलेर यो देश बनाऊँ, सबै मिलेर श्रमदान पनि गरौँ, सबै मिलेर यो देश बनाऊँ। धन्यवाद, नमस्कार।
हस् त।
हस्, धन्यवाद।